यिनी हुन् जिद्दी र इमान्दार काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह। यिनी चाहन्छन् काठमाडौँका गल्लीहरू व्यवस्थित र हरियाली होस्। यिनी चाहन्छन् व्यवस्थित सडकसँगै फराकिलो फुटपाथ र हरियाली सहर। बालेन शाह चाहन्छन् सर्वसुलभ र व्यवस्थित पार्किङ। पार्टीलाई करोडौं चन्दा दिएर टिकट लिएर चुनाव जित्नेहरू चाहिँ काठमाडौँमा के चाहन्छन् त? पार्टीबाट उठेका वडा अध्यक्षहरू सडकमा गाडी गुडाउनु भन्दा पनि सडकभरि पार्किङ गरेर पैसा असुल गर्न रुचाउँछन्। पार्टीका वडाध्यक्षहरू अनाधिकृत संरचनाहरूको संरक्षण गर्न चाहन्छन्। कतिपय वडाध्यक्षहरू आफै भूमाफिया भएकै कारण भूमाफियाहरूको संरक्षण गर्न चाहन्छन्। तर मेयर बालेन शाहलाई यी मध्ये कुनै पनि कुराको वास्ता छैन। उनलाई वास्ता छ त मात्र कामको। जस्तो सुकै विरोधको बावजुद पनि पछि हट्न नजानेका बालेन शाहले ढिलो चाँडो आफूले फत्ते गर्न खोजेको काम बालेन शाहले पुरा गरेरै छाड्छन्। पार्टीको टिकट लिएर चुनाव जित्ने वडा अध्यक्षलाई भने एउटै चिन्ताले सताइरहेको छ, त्यो हो लगानी। यो पटकको चुनावको लगानी बालुवामा पानी हुने भएको कारणले गर्दा बालेन शाहको हरकतले उनीहरू दिगदार भएका छन्। सरकारी जग्गा हडप्न नपाउनु, पार्किङको पैसा उठाउन नपाउनु, आफूले नै नेतृत्व गरेको वडामा भ्रष्टाचार गर्न नपाउनु, महानगरपालिकाका वडाभित्रका सम्पूर्ण ठेक्कापट्टामा सेटिङ गर्न नपाउनु, यही कारणले गर्दा वडाध्यक्षहरू बालेन शाहमाथि कहिलेकाहीँ खनिने गर्दछ। न्यु रोडको फुटपाथ काण्ड पनि भ्रष्टाचारकै पराकाष्ठ हो। बालेन शाहको कार्यकाल सकिने बित्तिकै अर्को कार्यकालमा अर्को कुनै मेयर आउने र त्यहाँ फेरि पार्किङ गर्नको लागि भनी त्यहाँ फुटपाथ बढाउन नदिएको कुराहरू जनआवाजमा सुन्न सकिन्छ। तर हाल आएर उच्च अदालत पाटनले बालेन शाहलाई न्यु रोडको फुटपाथ बढाउनको लागि बाटो खुल्ला गरिदिएको छ। बालेन शाहको कामप्रति तपाईलाई के भन्नु छ कमेन्ट गर्नुहोला। भिडियो मन परे एउटा लाइक गर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला।